नमस्कार, म काशीराम प्रधान, सभापति हिल तराई प्राथमिक शिक्षक सङ्गठन गोरुबथान क्षेत्र समिति, महासचिव कृष्णबहादुर छेत्री हाम्रो क्षेत्र समितिका है। र हामी यहाँ आज गोरुबथान वेब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हामी हार्दिक नमस्कार टक्राउँदछौँ। र हामी किन आज यहाँ उपस्थित छौँ भन्दाखेरि हिजो मात्र दार्जिलिङमा विशेष जिटिए गोर्खाल्यान्ड क्षेत्र प्रशासन प्राथमिक शिक्षा विभाग जुन सेकेन्डरी शिक्षा विभागको पदाधिकारी बसेर हामी प्राथमिक शिक्षक अनि हाई स्कुलको टिचरहरूको दीर्घकालीन जुन माग थियो त्यो चाहिँ के हो भन्दा इ पेन्सन। अनि त्यो इ पेन्सन चाहिँ हिजो देखि सुरु गरिदिनु भयो क्षेत्रीय के अरे प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद श्रीमान राजेश चौहानज्यूको अगुवाईमा। उहाँलाई एकदमै हामी आभार व्यक्त गर्दछौँ भने त्यसरी नै श्रद्धेय प्रमुख कार्यपाल उहाँले जुन एउटा पहल गरिदिएर हामी जति पनि प्राथमिक शिक्षा विभागका शिक्षक शिक्षिका थियौँ र हामीले धेरै कुराहरू भोग्न परिरहेको थियो यो ई फाइल नभएकोले गर्दाखेरि, र यो ई फाइल सँगसँगै ई पेन्सन पनि गरिदिएकोमा हामी एकदमै गोरुबथान क्षेत्र समितिको तर्फबाट उहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। र आगामी दिनमा पनि हाम्रो सङ्गठनको हाम्रो जति पनि इम्प्लोइजहरू थियौँ शिक्षा विभागमा अन्तर्गत उहाँहरूको कतिवटा मागहरू अझै बिस्तारै पुरा गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै फेरि पनि हाम्रो गोरुबथान क्षेत्र समितिको तर्फबाट हाम्रा हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ भने जिल्ला समितिलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले धेरै वर्ष अगाडिदेखि यो माग राखेका थियौँ। सो माग चाहिँ राजेश चौहानज्यूको उहाँ हाम्रो भारप्राप्त सभासद प्राथमिक शिक्षा विभाग उहाँको पहलमा हिजोदेखि गरिदिनु भयो र यसको निम्ति उहाँलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ भने हिजोदेखि विशेष गरी हाम्रो कैजली प्राथमिक पाठशालाका हेड टिचर दिलीप लामाज्यूको जुन लास्ट उहाँको रिटायर थियो उहाँलाई पनि हिजो त्यो अर्डर ई फाइलको ई पेन्सनको अर्डर पनि उहाँले हिजो हात लगाइदिएकोमा अझै हामी उहाँहरूप्रति कृतज्ञता प्रकट गर्दछौँ। र विशेष आउँदो दिनहरूमा प्राथमिक शिक्षा विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासनले अझै हाम्रो मागहरू पुरा दीर्घकालीन कतिवटा माग छ त्यो पुरा अवश्य गरिदिनुहुन्छ भन्ने हाम्रो आशा भरोसा राख्दै हाम्रो भनाइलाई यहाँ अन्त गर्दछु। धन्यवाद।